चाडपर्वलाई हामीले सधैँ नै यसरी नै भेला भएर मान्यता गरेर हामीले यसलाई प्राथमिकता दिएर चाहिँ तपाईँ हामी सबै प्रेजेन्ट भएर भेला भएर चाहिँ हामीले यो चाडपर्वलाई राम्रोसँगले मनाउनु, उभौली चाडलाई मनाउनु नै हाम्रो एउटा खुसीको कुरा हो। र यसरी आज हामी चाहिँ यो खास गरी चाहिँ यस विषयमा केही कुराहरू डिटेलमा बताउनुको लागि मेरो यहाँ नातिनी छ, त्यहाँ मेरो नातिनीले बताउनुहुन्छ। र यो हाम्रो यो स्टेज बनाइराखेको छौँ, हामीले निर्माण गरिदिएको छौँ र आज किरात राई यायोखालाई चाहिँ हामीले हस्तान्तरण गर्नुको लागि तपाईँ हामी सबै भेलामा भएको छौँ र आज हामी हस्तान्तरण गर्नु लागिरहेको छौँ। र यस विषयमा मेरो नातिनीले त्यहाँ उहाँले डिटेलले बताइदिन्छ भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
सेवा। साकेला भनेको हामी किराँत जातिहरूले मनाउने एउटा मुख्य चाड हो। साकेलालाई हामी उभौली र उधौली गरी वर्षमा दुईपल्ट मनाउने गर्दछौँ। साकेला नाचले हामीलाई मनोरञ्जन प्रदान गर्छ र हामीमा एकताको भावना सिर्जना गराउन पनि मद्दत पुर्याउँछ। आज मिति 2082 साल वैशाख 29 गते बुद्ध जयन्ती पूर्णे उभौली पूजा साकेला सिली मञ्च स्वर्गीय छ्यापाकोपा टेकबहादुर राई र स्वर्गीय बाजे वीरबहादुर राईको नाममा हामीले यो मञ्च बनाइदिएका छौँ। जति मेहनत हामीले यो मञ्च बनाउनमा गरेको छौँ, आशा गर्छु त्यति नै मेहनत तपाईँहरूले यो मञ्चलाई संरक्षण गर्नुमा लगाइदिनुहुन्छ। यति मात्र नभएर हामीले मलामी घर पनि बनाइदिएका छौँ। छ्यापाकोपा र छ्यामाकोकुको नाममा 2079 सालमा बनाइदिएका छौँ। नेपाल बहुसांस्कृतिक र बहुधार्मिक देश हो। पछिल्लो जनगणना अनुसार नेपालमा 142 जात जातिका मानिसहरूले 124 भाषाहरू बोल्ने गर्दछन्। यति धेरै जात जातिका मानिसहरूले फरक फरक धर्म, भाषा, संस्कृति मान्ने भए तापनि हामी सबैजना एक भएर मिलेर बस्ने गर्दछौँ। त्यसैले यो मलामी घर हामी राई जातिले मात्र नभएर अन्य जातिहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। मञ्च हस्तान्तरण गर्नका लागि यो केही शब्द, केही लेखहरू लेखेका छौँ र किरात राई यायोखाका अध्यक्ष तिलक साम्पाङ राईज्यूलाई यो लिइदिनु हुन अनुरोध गर्दै त्यसभन्दा अगाडि म यसलाई वाचन गर्न चाहन्छु। हाम्रो बुबा बाजे स्वर्गीय टेकबहादुर खेरेसुङसा चामलिङ राई र दाजु बुबा स्वर्गीय वीरबहादुर खेरेसुङसा चामलिङ राईहरूको नाममा किरात राई यायोखा बेलबारीको प्राङ्गणमा साकेला सिली मञ्च निर्माण गरी यही मिति 2082 साल वैशाख 29 गते बुद्ध जयन्ती पूर्णिमाका दिन किरात राई यायोखा नगर कार्य समिति बेलबारीलाई हाम्रो सपरिवारद्वारा यो मञ्च हस्तान्तरण गरिदिएका छौँ। निर्माणकर्ताहरू खेरेसुङसा चामलिङ सपरिवार।
भयो नि? ल। सम्पूर्ण।